ओम श्री गणेशाय नमः। धनवान बन्ने यस्ता 12वटा सपना देख्यो भनेदेखि रातारात भाग्य परिवर्तन भएर अथाह लक्ष्मीको धनदेवीको कृपा हुनेछ भनेर शास्त्रमा बताइएको छ। यसै विषयमा जानकारी दिनको लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू। हो, आज धनवान बन्ने 12वटा सपनाहरू, ती कुन कुन सपनाहरू रहेका छन् भन्ने विषयमा म जानकारी दिनको लागि यहाँहरूको समक्ष म उपस्थित भइसकेको छु। यहाँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र यहाँहरूको सम्पूर्ण इष्टदेवता, कुलदेवता, पितृदेवता, नागदेवता, अष्टनाग लगायतका सम्पूर्ण देवी देवताहरूले रक्षा गरून् भनेर म कामना गर्न चाहन्छु। आउनुहोस् अब सुरु गरौँ। ती 12वटा सपनाहरू कुन कुन सपनाहरू रहेका छन् यो विषयमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। नम्बर 1 मा रहेको छ, यदि तपाईँले सपनामा सुन्दर अत्यन्त राम्री स्त्री कन्या देख्नुभयो भनेदेखि यो पनि तपाईँलाई अत्यन्त शुभ र धनवान बन्दै हुनुहुन्छ भन्ने एक प्रकारको यो संकेत हो। नम्बर 2 मा रहेको छ, पानीले भरिएको गाग्री, तामाको गाग्री होस् अथवा सुनको गाग्री होस् अथवा पित्तलको गाग्री होस् अथवा माटाको गाग्री होस्, जुनसुकै गाग्री भए तापनि यदि तपाईँले पानीले भरिएको गाग्री देख्नुभयो भनेदेखि त्यो पनि अत्यन्त राम्रो र लक्ष्मी प्राप्ति हुँदैछ तपाईँलाई भन्ने संकेत गरेको हुन्छ। र नम्बर 3 मा रहेको छ, खेतबारीमा अन्न देख्नुभयो भनेदेखि खेतमा अन्न उब्जाउँदै अथवा गहुँ, धान, बाली आदि गरिएका कोदो लगायतका कुराहरू, यस्तो अन्नहरू फलाउँदै गरेको अथवा अन्न देख्नुभयो भनेदेखि त्यो पनि एकदमै राम्रो हुनेछ, भविष्यमा धनवान बन्दै हुनुहुन्छ भन्ने एउटा संकेत पनि रहेको हुँदछ। र नम्बर 4 मा रहेको छ, यदि तपाईँले जेलबाट छुटेको कुनै केस लागेर अथवा मुद्दा मामिला भएर तपाईँ यदि जेलबाट छुटेको सपना देख्नुभयो भनेदेखि त्यो पनि तपाईँ धनवान बन्दै हुनुहुन्छ। र आजसम्म कुनै पनि बन्धनहरूमा बाँधिनु भएको थियो, ऋणहरू लागेको थियो, ऋण लागेर केही हुनुभएको थियो भनेदेखि अचानक तपाईँका लागि लक्ष्मी देवीको कृपा भएर, भगवानको कृपा भयो भनेदेखि र देवी देवताले दिन थाल्नुभयो भनेदेखि त्यो कसरी हुन्छ मान्छेले सोच्न सकेकै हुँदैन। यस कारणले गर्दाखेरि तपाईँलाई जेलबाट छुटेको यदि तपाईँले देख्नुभयो भनेदेखि तपाईँ एकदमै धनी बन्दै हुनुहुन्छ भन्ने संकेत दिएको हुँदछ। र नम्बर 5 मा रहेको छ, अब तपाईँले दियो बाल्दै गरेको देख्नुभयो भनेदेखि पूजाको स्थानमा होस् अथवा कुनै मठ मन्दिरमा होस्, यदि दियो बाल्दै गरेको तपाईँले देख्नुभयो भनेदेखि यो पनि अत्यन्त तपाईँ धनवान बन्दै हुनुहुन्छ भन्ने एक प्रकारको संकेत हो। र नम्बर 6 मा रहेको छ, महँगो गाडी, महँगो कार, महँगो ट्याक्सी आदि लगायतका कुराहरू तपाईँले चढेको देख्नुभयो भनेदेखि अथवा तपाईँले यस्तो कुराहरू सपनामा देख्नुभयो भनेदेखि तपाईँका लागि केही लटरी लाग्दैछ भन्ने यो एक प्रकारको संकेत पनि रहेको हुँदछ। नम्बर 7 मा रहेको छ, यदि तपाईँले सपनामा मोती, हिरा, सुन, चाँदी, हिरा, मोती लगायतका कुराहरू विभिन्न कुराहरू देख्नुभयो भनेदेखि यो पनि तपाईँका लागि अत्यन्त शुभ सपना, तपाईँ धनी बन्दै हुनुहुन्छ भन्ने यो एउटा संकेत रहेको हुँदछ शास्त्रमा बताइए अनुसार। र नम्बर 8 मा रहेको छ, गाडेको धन, माटोमा गाडेको धन अथवा तपाईँ कुनै ब्याङ्कमा गएर पैसा निकालेको, चेक साटेको यस्तो प्रकारको सपना देख्नुभयो भनेदेखि तपाईँ धनी बन्दै हुनुहुन्छ भन्ने यो एक प्रकारको संकेत हो। नम्बर 9 मा रहेको छ, मिस्त्री बनेर घर बनाउँदै गरेको, कालीगढ बनेको, मिस्त्री बनेर घर बनाउँदै गरेको यस्तो सपना देख्नुभयो भनेदेखि यो पनि अत्यन्त शुभ र धनी बन्ने सपना रहेको, धनी बन्दै हुनुहुन्छ भन्ने यो एउटा संकेत रहेको हुँदछ। र अब नम्बर 10 मा रहेको छ, धुवाँ बेगरको आगो देख्नुभयो भनेदेखि, तर आगो चाहिँ बलिराखेको मात्रै देख्यो भने त्यसलाई अशुभ मानिन्छ है, शुभ मानिँदैन। तर धुवाँ छैन तर आगो दन्ती बलिरहेको छ, यस्तो खालको सपना देख्नुभयो भनेदेखि यो पनि धनी बन्दै हुनुहुन्छ भन्ने एउटा शुभ सङ्केत र यो एउटा सपना हो। र नम्बर 12 मा रहेको छ, पिंजडाबाट तपाईँ छुटेको देख्नुभयो भनेदेखि, कुनै जेलमा हुनुहुन्थ्यो अथवा मुद्दा मामिला अपराधहरू गरेको यस्तो देख्नुभएको थियो भनेदेखि तपाईँ मुक्ति हुँदै हुनुहुन्छ र मुक्ति हुनुहुँदैछ। र आजसम्म कुनै बन्धनमा रहेर कसैको ऋण सापट तिर्न सक्नुभएको थिएन अथवा तिर्न एकदमै तपाईँलाई गाह्रो भइरहेको थियो भने अचानक लक्ष्मी माताको कृपा भएर तपाईँका लागि भाग्य खुल्दैछ भनेर सपनाले एक प्रकारको सङ्केत गरेको हो। अब नम्बर 12 मा रहेको छ, अन्तिम सपना रहेको छ, यदि तपाईँले सपनामा लक्ष्मी माताको कृपा भएको, लक्ष्मी माताले तपाईँलाई आशीर्वाद दिएको, लक्ष्मी माताले तपाईँलाई आशीर्वाद दिनुभएको अथवा लक्ष्मी माताको तपाईँले पूजा गरेको अथवा कुनै पनि मठ मन्दिरहरूमा जानुभएको यस्तो खालको तपाईँले सपना देख्नुभयो भनेदेखि तपाईँ धनी बन्दै हुनुहुन्छ, तपाईँमाथि लक्ष्मी माताको अथाह कृपा हुँदैछ भनेर जानकारी गराएको सपनाको शास्त्र अनुसार सपनाले तपाईँलाई जानकारी गराएको हुन्छ। यदि यो बाहेक अरू यो तर एउटा कुरा तपाईँले के ध्यान दिनुपर्ने छ भन्दाखेरि, मुख्य र महत्त्वपूर्ण कुरा के छ भन्दा, यदि यस्तो प्रकारको सपना तपाईँले देख्नुभयो भनेदेखि कसैलाई पनि नबताउनु होला। यदि यो सपना, यदि तपाईँले आफूले देखेको यस्तो प्रकारको सपनाहरू देख्नुभयो भनेदेखि कृपया यो कसैलाई पनि नबताउनु होला। यदि यो सपना बतायो भनेदेखि तपाईँको भाग्यहरू खोसिने अथवा भाग्यमा जुन तपाईँलाई प्राप्त हुने धनहरू हुँदछ त्यो चाहिँ नि अशुभ हुने र त्यो सपना नलाग्ने, देखेको सपना पुरा नहुने यस्तो खालको चाहिँ हुँदछ। यस कारणले गर्दा तपाईँले सकेसम्म विशेष गरेर सपना शास्त्रमा जे बताएको छ त्यो कुरा म तपाईँलाई बताउँदैछु। सकेसम्म तपाईँले यदि त्यो सपना देख्नुभयो भनेदेखि यो सपना गोप्य राख्नुहोला, आफैसित मात्रै, कसैलाई पनि यो सपना नबताउनु होला। यदि बताए पनि यो बाहेक अरू नराम्रो सपना देख्नुभयो भने तुलसीको मठलाई सुनाउनु होला। यदि यति राम्रो सपना देख्नुभयो भनेदेखि आफ्नो सगै नजिकको दाजुभाइ, दिदी बहिनी, बुवा आमा, इष्ट मित्र तपाईँको कोही हुनुहुन्छ भनेदेखि पनि यस्तो प्रकारको सपना झुकिएर पनि भुलेर पनि कसैलाई नबताउनु होला। र यस्तो 12वटा सपना देख्नुभयो भनेदेखि तपाईँ धनवान बन्दै हुनुहुन्छ भन्ने यो एक प्रकारको सङ्केत रहेको हुन्छ। हस्ता आदरणीय श्रद्धालु भक्तजनहरू।